सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले उद्घाटन गर्नुभएको तमु होटल व्यवसायी समाजको तेस्रो साधारण सभाले नयाँ कार्य समिति चयन गरेको हो। साधारण सभामा निवर्तमान कार्य समितिका कोषाध्यक्षले गत आर्थिक वर्षको आय व्यय सार्वजनिक गर्नुभएको थियो। कार्यक्रममा तमु समुदायका होटल व्यवसायी लगायतको सहभागिता थियो। कार्यक्रममा समाजका निवर्तमान अध्यक्ष रामबहादुर गुरुङले विगत 6 वर्षमा आफूले सकेको काम गरेको भन्दै होटल व्यवसायको समस्या समाधानका लागि सबै मिलेर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले देशका विभिन्न स्थानबाट काठमाडौँ आएर व्यवसाय गरेका सबै तमुहरू एक हुनुपर्ने समेत बताउनुभयो।
रीतिरिवाज, हाम्रो वेशभूषा, हाम्रो 75 जिल्लामा छरेर बसेको तमुहरू काठमाडौँमा आएर सानो ठुलो अन्य अन्य व्यवसाय गरेर, होटल व्यवसाय गरेर बसेको थियो। र आज हामी एउटै मालामा उभिएर, एउटै धागोमा उभिएर 75 जिल्लामा बसेको तमुहरू आज यहाँ तमु होटल सङ्घ व्यवसाय गठन गरेर आज हामी जुनसुकै काम कुरो पर्दाखेरि हामी एकजुट भएर हामीले काम गरिरहेको छौँ। र मेरो कार्यकालमा मैले हार महिनाको 15 गते हाम्रो अनिवार्य बैठक।
समाज उत्थान महिला मञ्चकी अध्यक्ष निर्मला श्रेष्ठले नवनिर्वाचित कमिटिले वर्गीय हितका लागि काम गर्न सुझाव दिनुभयो।
नयाँ कमिटी आउनुभयो वा पुरानो कमिटी यो म वास्तवमा जान्दिनँ। जे भए तापनि चुस्त दुरुस्त कमिटी आएर आफ्नो वर्ग हितको लागि काम गर्नुहुनेछ भन्ने अर्को शुभकामना पनि दिन चाहन्छु।
त्यस्तै महिला उपकार समाज सुधार संघकी अध्यक्ष लक्ष्मी ओलीले विभिन्न समुदायका व्यक्तिहरूले व्यवसाय सञ्चालन गरेको भए पनि सबैले व्यावसायिक हितमा काम गर्नुपर्ने बताउनुभयो।
हामी कहीँ न कहीँ कतै हामी एक बिन्दुमा मिलेकै छौँ। हाम्रो जात फरक भए तापनि हाम्रो व्यवसाय एउटै हो र हामीले अहिलेसम्म यो क्षेत्रमा रहेर हामी फरक जात जाति भनेर यसरी हामी कहिल्यै पनि हिँडेका छैनौँ। मलाई याद छ, धेरै वर्षौँदेखि यहाँहरूका विभिन्न कार्यक्रममा हामी सहभागिता जनाउँदै यहाँहरूका साना ठुला सबै कार्यक्रममा हाम्रो उपस्थिति हुन्छ।
कार्यक्रमका सहभागीहरूले होटल व्यवसायीले बेला बेलामा भोग्नु परेको विभिन्न समस्याको समाधानमा सबै संघ संगठनहरू एक भएर लाग्नुपर्ने बताए। कार्यक्रमका प्रमुख अतिथि सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले तमु होटल व्यवसायी समाजमा आबद्ध रहेका स्नातक र एसइइ उत्तीर्ण भएका विद्यार्थीहरूलाई सम्मान गर्नुभएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा अमृतराज काफ्ले, काठमाडौँ।